Praise the Lord. Good evening, everyone.
परमेश्वरको महिमा होस्। सबैलाई शुभ सन्ध्या। Good evening.
Wonderful to be together in our second session for this new year.
हामी फेरि सँगै हुन पाउनु यो आनन्दको कुरा हो। हामी दोस्रो सेसन, यो विषयवस्तुको दोस्रो अथवा यो वर्षको दोस्रो क्लासमा आइराखेका छौँ।
And we are praying that the Lord will bring great acceleration this year to the work of the kingdom in India and in Nepal.
परमेश्वरको राज्यकोमा, उहाँको राज्य विस्तारको निम्ति इन्डिया र नेपालमा परमेश्वर यो साल अझै हामीलाई आशीर्वाद दिनुभएको होस् र विस्तार गर्ने काम हुन सकोस्।
The apostolic prophetic season is over 30 years in age now.
अहिले यो अगमबाणीयुक्त सेवकाई, प्रेरितीय र अगमबाणीयुक्त सेवकाई अथवा नयाँ मौसम चाहिँ 30 वर्षदेखि यो चलिआएको छ।
And so there must be a maturity and a confidence that we have in what we say and what we do.
अब यो 30 वर्ष हुँदै गर्दाखेरि चाहिँ अब हामी के गर्छौँ र के बोल्छौँ, के सिकाउँछौँ र के गर्छौँ भन्ने बिचमा हामी व्यवहारिक भएर, अलि परिपक्व भएर प्रस्तुत हुन पर्ने बेला आएछ।
And we have to be very careful that we do not misrepresent the season.
हामी एकदमै होसियार हुनुपर्छ। यो मौसमको हामीले गलत प्रयोग अथवा गलत प्रतिनिधित्व गर्नु चाहिँ हुँदैन।
Because there is a serious judgment when we bring disgrace to that which is genuine, authentic, and from the Lord Himself.
परमेश्वर आफैबाट जो असल काम र यो ओरिजिनल अथवा सही कुरा जो परमेश्वरले गर्नुभएको छ, त्यसमा हामी खेलबाड गर्न हुन्न। यदि हामीले खेलबाड गऱ्यौँ भनेदेखि परमेश्वरबाट चाहिँ ठुलो न्याय चाहिँ आउँछ। परमेश्वरमा खेलबाड हुँदैन।
So, what has been entrusted to us, this word of truth, this proceeding word, we must handle with fear and trembling before God.
हामी बडो डर र कम्पका साथ परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको छ, त्यसलाई हामीले सही प्रकारले सदुपयोग गर्न र त्यसलाई प्रयोग गर्न पर्छ।
Our boldness must come from living and abiding in His presence.
हाम्रो साहस चाहिँ उहाँको जुन कुरा हामी सिकाउँछौँ, जुन कुरा गर्छौँ, त्यो साहस र उत्साह चाहिँ परमेश्वरबाटै आउँछ।
He becomes our confidence.
परमेश्वर नै हाम्रो निश्चितता अथवा हामी ढुक्क भएर जुन काम गर्छौँ, त्यो परमेश्वरबाट हामी गर्छौँ।
And we are so blessed that God has chosen us and brought us into this new season.
हामी यो नयाँ मौसममा जो परमेश्वरले हामीलाई ल्याउनु भयो, त्यो कुराले हामी धेरै आशिषित भएका छौँ।
But we are reminded that to whom much is given, much is also required.
जसलाई जति दिएको छ, जति धेरै दिएको छ, त्यति नै धेरै चाहिँ आशा पनि गरिन्छ।
So even these lessons that we are studying, it's not just to give us head knowledge.
जुन हामी अहिले अध्ययन गर्छौँ, यो चाहिँ ज्ञान बटुल्ने कुरा मात्र होइन।
We really have to hear the heart and the mind of God through what has been penned down.
अब जुन जुन कुरा यहाँ लेखिएको छ, त्यसले चाहिँ परमेश्वरको हृदय र परमेश्वरको मन के हो, त्यो चाहिँ हामीले पहिल्याउन सक्नुपर्छ। परमेश्वर के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ।
And so, as we are studying the charismatic church and we are seeing the failures of the season towards the end of the season,
यो जुन क्यारिस्मेटिक, यो चिन्ह र आश्चर्य कर्म गर्ने क्यारिस्मेटिक सिजनको जब हामी चाहिँ सुरुवात र यसको अन्तको बारेमा विचार गऱ्यौँ, यो चाहिँ अन्त यस्तो त्यति राम्रो छैन अथवा त्यहाँ क्यारिस्मेटिक बाट बढ्दै जानुपर्नेमा अब यो चाहिँ फेल भएको छ अथवा यसले जे काम गर्नु पर्यो त्यो काम गर्न सकेको छैन।
We must not go down the same Paths of error and make the same mistakes.
अब फेरि पनि हामी उही त्यो गलत जुन संस्कार अथवा जुन गल्ती भयो, फेरि त्यही हामी त्यो गल्तीलाई दोहोऱ्याइराख्नु हुँदैन, त्यहाँबाट पाठ सिक्नुपर्छ।
The charismatic movement, as we studied last week, had a clean beginning. It was from the Lord.
जुन अगमवाणी र यो क्यारिस्मेटिक सिजन हो, त्यो चाहिँ त्यो मुभ चाहिँ पवित्रतामा सुरु भएको थियो।
But the season became corrupted with the mingling of the flesh, with Samson the Nazarite forgetting his vow to separation and joining the Philistine.
अब यो आत्मामा सुरु भयो, सत्यतामा सुरु भयो, पवित्रतामा सुरु भयो, तर जसरी स्यामसोनले दलिलासँग अथवा शरीरको कुरासँग, पलिस्तीसँग जुन सम्झौता गरे हो, त्यस्तै किसिमले चाहिँ सुरुवात चाहिँ आत्मामा, पवित्रतामा भयो, तर त्यसको अन्त चाहिँ शरीरका कुराहरूमा गएर टुङ्गियो।
We cannot function in the flesh in this season.
यो मौसममा हामी शरीर अनुसार चल्न मिल्दैन।
We cannot stand up to teach, to preach, to lead anything until we have first brought our lives prostrate before the Lord.
हजुर।
We cannot function in this season just by our intelligence, by our flesh. Everything we do must be because we have been with Him and He has put a word in us and a spirit in us.
हामी जुन शरीर अनुसार चल्दछौँ त अब यो मौसममा हामी शरीर अनुसार होइन, तर यो आत्मा अनुसार चल्ने र परमेश्वरले को जुन वचन छ, त्यो वचन अनुसार। Can you repeat it again because of internet I am not getting properly.
I was saying that we cannot make the mistake of becoming familiar with the message and then we teach and we preach from our intelligence. Pastor David, they're just having some problems in Nepal with the connection.
It okay? Yeah. Is it okay now? Can you hear me?
I can hear you. I hear you.
Okay. Okay. Can you repeat it again? Because of the disturbance of, I don't know. Oh, the disturbance comes from there or here. I don't know.
All right. No problem.
Okay. Can you repeat it?
Let's continue. We'll continue.
Okay.
So everything that we do must be from a place where we are separated unto the Lord.
अब हरेक कुरा जो हामी गर्छौँ, परमेश्वरले हामीलाई त्यो काम गर्नको निम्ति अलग गर्नुभएको छ अथवा त्यो अलग गरिएकोबाट हामी काम गर्छौँ।
You can go to university, you can go to your business or your place of work, but you go to represent Him, not your own interests.
अब हामी पढ्न जाउँला विश्वविद्यालयहरूमा, हामी विद्यार्थी भए पनि, हामी व्यवसायी व्यापार गर्ने ठाउँमा, जागिर खाने ठाउँमा, जहाँसुकै गए पनि हामी चाहिँ हामीलाई परमेश्वरले अलग गर्नुभएको हुनाले हामीले उहाँको प्रतिनिधित्व गर्न त्यहाँ बिर्सन हुँदैन।
Because the charismatic season became about God blessing and God giving gifts to the people.
अब क्यारिस्मेटिक सिजनमा अथवा परमेश्वरले मानिसहरूलाई चिन्ह र आश्चर्य कर्म, विभिन्न खालका वरदानहरू परमेश्वरले दिनुभयो।
But the apostolic prophetic season is about a people who are living from a sent dimension.
अब त्यो अहिले प्रेरिती र अगमबाणीयुक्त सेवकाई जो हामीले अहिलेको यो मौसममा चाहिँ परमेश्वरले हामीलाई उहाँको प्रतिनिधित्व गर्नको निम्ति अथवा उहाँको त्यो चिन्ह र आश्चर्य कर्म होइन मात्र होइन, तर उहाँ स्वयंको प्रतिनिधि गर्न परमेश्वरले चुन्नुभएको छ।
As the Father sent Jesus into the world, Jesus sends us to represent Him and the Father.
जसरी पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रतिनिधित्व गर्न पठाउनुभयो, जसरी पिताले पठाउनुभयो त्यसरी म तिमीहरूलाई पठाउँछु येशूले भन्नुभयो। त्यस कारण हामी चाहिँ उहाँको प्रतिनिधि, जसरी पुत्रलाई पठाउनुभयो त्यसरी हामी पनि उहाँबाट पठाइएका हौँ।
And when the Spirit and the anointing increases and moves upon our lives and in our meetings,
जब पवित्र आत्माले हामीलाई भर्नुहुन्छ र भर्दै जानुहुन्छ हामीले गर्ने सेवकाईहरूमा,
we mustn't make the mistake that Samson made, where he draws all the attention to himself and doesn't give any glory to the Lord.
अब विभिन्न परमेश्वरले दिनुभएका दान, वरदान र क्षमताद्वारा हामी जसरी स्यामसनले आफूलाई चाहिँ देखायो, शरीर अनुसारका कुराहरू देखायो, हामी आफूलाई देखाउने होइन। परमेश्वरले दिनुभएका दान वरदानबाट हामीले चाहिँ परमेश्वरलाई नै महिमा दिनुपर्छ। आफू महिमा परमेश्वरको ठाउँ लिनु हुँदैन।
And that's why we have to stay in that place of the fear of the Lord and being trembling before him, knowing that he is a holy and mighty God, and we must not play games in the kingdom.
त्यसकारण हामी परमेश्वरसँग खेलबाड गर्न सक्दैनौँ र जुन परमेश्वरले पवित्र पवित्र हुनुहुन्छ, उहाँ त्यो पवित्र परमेश्वरको सही प्रतिनिधित्व हामीले गर्न सिक्नुपर्छ।
And God is calling us up higher.
परमेश्वरले हामीलाई एक स्तरबाट अझ अर्को स्तर माथि माथि बढ्नको निम्ति बोलाउनु भएको छ।
The Holy Spirit always brings us up higher.
त्यस कारण पवित्र आत्माले हामीलाई जहिले पनि माथि माथि माथिका कुराहरू खोज्न सिकाउनुहुन्छ।
We read last week, but it was the fifth point, that when the Spirit came upon Samson, he then went down to Timnah.
अब जब पवित्र आत्मा आउनुभयो स्यामसोनमा, अनि स्यामसोन चाहिँ माथि जानुपर्नेमा ऊ तिम्नातिर झऱ्यो। उसको चाहिँ तिम्नातिर झर्ने काम उसले गर्यो।
But we see in the book of Revelation, chapter 4, verses 1 and 2,
प्रकाशको पुस्तक 4को 1 र 2मा जब हामी हेर्छौँ,
that when we come into the realms of spirit, God always wants to bring us up higher to function closer to Him, where we can see and speak more accurately.
जब पवित्र आत्मा हामीमा परमेश्वर आउनुहुन्छ, त्यसपछि उहाँले हामीलाई अझ माथिल्लो कुराहरू, माथिका कुराहरू खोज्न, माथिका कुराहरू बुझ्नको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ।
And the first thing that John sees in Revelation 4, verse number 2, is he sees the throne that is set in heaven.
उसले जब त्यहाँ चाहिँ युहन्नाले जब दर्शन देखे, पवित्र आत्मा आउनुभयो अनि उनले चाहिँ माथि स्वर्गका कुराहरू, परमेश्वरको सिंहासनका कुराहरू उनले देख्न सके।
And the Bible says that he saw the one who sat in the throne.
युहन्नाले चाहिँ जो सिंहासनमा बस्नुहुन्छ, सिंहासनमा बसेकालाई उनले देखे।
And God was showing him that he is not the king of his own life and he is not to sit in his own throne and rule. No, there is already a king upon the throne. It is the God Almighty that we serve.
त्यो परमेश्वरको आत्माले यो कुरा देखाउनुहुन्छ कि ऊ आफू चाहिँ राजा होइन, उसको जीवनको मालिक ऊ होइन, अथवा उसको त्यो त्यहाँ अर्को मालिक हुनुहुन्छ जो चाहिँ सिंहासनमा बस्नुभएको छ, अनि उहाँ नै सबै कुराका मालिक र राजा हुनुहुन्छ।
And so we submit to him, we obey him, we live to serve him.
हामी उहाँमा नै समर्पित हुन्छौँ, उहाँको निम्ति नै सेवा गर्छौँ, हामी उहाँकै निम्ति भएर चाहिँ हामी जिउँछौँ।
Everything that we do in this life is about him, and we cry out, "Holy, holy, holy," as John did.
जसरी युहन्नाले पवित्र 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 भनेर आफ्नो सम्पूर्ण कुरा उहाँमा समर्पण गरे, लम्पसार परे, हामी त्यसरी नै उहाँमा समर्पित भएर उहाँलाई पवित्र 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 परमेश्वर उनले भने जस्तै हामी भन्न सक्छौँ।
So Samson Was supposed to be a Nazarite all the days of his life, and he was supposed to live a holy life before the Lord.
Samson जसरी ऊ नाजरीको रूपमा परमेश्वरले अलग गरिएको व्यक्तिको रूपमा उभिनु पर्ने हो, त्यसरी उभिन सकेन अथवा त्यो स्तरबाट ऊ चुक्यो।
But instead of crying out, "Holy, holy, holy," he started to live a life that was shouting, "Samson, Samson, Samson."
उसले स्यामसनले पवित्र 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 परमेश्वर भन्नुपर्नेमा उसले आफूले आफूलाई स्यामसोन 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 भनेर आफूले आफूलाई हेर्दा आफ्नो स्वार्थका कुराहरू उसले हेर्न थाल्यो।
Too many people in the ministry are only busy with building their own name, building their own fame.
धेरै परमेश्वरका सेवकहरू, परमेश्वरका मानिसहरू आफ्नै घर बनाउन, आफ्नै नाम राख्न, आफ्नै आफूलाई उचाल्न नै उनीहरूले हरेक कुराहरू गरिराखेका हुन्छन्।
And that is how we had so many celebrity preachers that people worshipped. They wanted you to sign their autograph.
त्यस कारण आज त्यस्ता धेरै के अरे मानिसहरूले रुचाएका प्रचारकहरू, हिरो हिरोइन जस्तै मानिसहरू चाहिँ अहिले उदाएका छन्, जसले आफ्नो अटो दिनको निम्ति मानिसहरूले उनीहरूको अटो लिनको निम्ति लाइन लाएर चाहिँ बसिराखेका हुन्छन्।
And we cannot go in that same direction and be guilty of the same mistake.
अब हामी त्यही बाटो जानु हुँदैन। हिजोको दिन जस्तै आज हामीले गर्नु हुँदैन अनि त्यही गलत प्रवृत्ति हामी आफूले हामीहरूले पनि यो मौसममा दोहोऱ्याउनु हुँदैन।
Let's read Revelation chapter 4, verse 11.
हामी प्रकाशको पुस्तक 4को 11 पद सँगै मिलेर पढौँ। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो।
Everything that we do must be to His glory, must be to bring honor to His name, and it must demonstrate His power working through us.
त्यस कारण हामी जे पनि गर्छौँ, ती सबै कुराहरूबाट परमेश्वर महिमित हुनुपर्छ, उहाँ नै प्रकट हुनुपर्छ अनि उहाँ नै महिमित भएर, उहाँ नै प्रकट भएर उहाँको सही प्रतिनिधित्व हामीबाट भएको हुनुपर्छ।
It continues, "For you created all things." So we must remind ourselves it doesn't matter how skillful we are in singing, playing an instrument, preaching, or being a good business person.
अब हामी कति चाहिँ व्यापार गर्छौँ, हाम्रो गीत गाउने क्षमता कस्तो छ, हाम्रो बजाउने क्षमता कस्तो छ, हाम्रो पर्फर्मेन्स अथवा हामीले के के गर्न सक्छौँ अथवा म के गर्न सक्छु भन्ने होइन, किनभने सारा सृष्टि सबै कुराहरू उहाँले नै दिनुभएको हो, उहाँले नै बनाउनु भएको हो।
We cannot take any pride in that and feel we are so great because He created us. It was His will that we have those gifts and enablements, and only by His grace do we stand.
हामीले के गर्न सक्छौँ, हामीसँग के छ भन्ने कुराहरूले हामीलाई घमण्डी नबनाएको होस्, किनभने जे हामीसँग छ, जे हामीले पाएका छौँ, जुन कुराहरू हामीले उपहारको रूपमा पाएका छौँ, ती सबै कुराहरू परमेश्वरबाट हामीले पाएको हो। हामीले यसमा घमण्ड गर्नुपर्ने कुनै पनि कुराहरू छैन।
And if we don't always remain in this posture, we will not finish strong.
यदि हामी त्यही स्थानमा सबै परमेश्वरका हुन् भनेर नम्र भएर बस्न हामीले चाहिँ सिक्नुपर्छ र त्यो स्थानमा हामी रहन सिक्नुपर्छ।
We will not last till the end.
अब हामी अन्तिमसम्मै विश्वासयोग्य भएर हामी त्यही स्थानमा चाहिँ रहन सिक्नुपर्छ।
And all of us must be determined that it is not how well we start, but how well we finish.
हामीले कसरी हामी के सुरु गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्न, तर हामीले त्यसको अन्त चाहिँ कसरी गऱ्यौँ अथवा हाम्रो त्यो स्थिरता, हाम्रो निरन्तरता त्यही स्थानमा रह्यो कि रहेन, त्यो मुख्य कुरा हो।
And we live in a world where in your smartphone, your mobile device, you can see anything you want to see, things that are evil, things that grieve the Holy Spirit.
हामीसँग अहिले मोबाइल फोनहरू छ, स्मार्टफोनहरू छ, अनि त्यहाँ हामी संसारका सबै कुराहरू हेर्न सक्छौँ। दुष्ट कुराहरू पनि, खराबीहरू पनि हामी त्यहाँ हेर्न गर्न सक्छौँ।
And we cannot live in a place where we allow the Philistine to remove our sight, because the Philistines removed Samson's eyes.
अब हामीले त्यस्ता कुराहरू जो चाहिँ पलिस्तीका कुराहरूले जसरी स्यामसनको आँखा निकाल्यो, अन्धो बनाइदिए, त्यसरी ती कुराहरूले, संसारका कुराहरूले हाम्रो आँखा बन्द गराउनु, परमेश्वरका कुराहरू देख्नबाट बन्द गराउन हुँदैन।
We have to make a decision that these eyes are for looking upon that which is pleasing to the Lord. These eyes have been deemed to be holy, given to Him.
अब हाम्रो आँखा जो चाहिँ यहाँ परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो आँखाले परमेश्वरलाई हेर्न सकोस्, परमेश्वरलाई देख्न सकोस्, परमेश्वरका कुराहरूलाई देख्न सकोस्, अनि त्यहाँ धमिलो नहोस् र त्यो परमेश्वरका कुराबाट हेर्न सक्ने त्यो क्षमता चाहिँ पलिस्तीका कुराले हामीलाई, शरीरका कुराले हाम्रो आँखालाई धमिलो नबनाएको होस्।
These ears were not given for me to listen to gossip and slander and for the anointed of the Lord to be attacked.
अब मेरो कान जो परमेश्वरले मलाई दिनुभएको छ, यो कान चाहिँ परमेश्वरका कुराहरू सुन्नको लागि हो, न कि अर्काको कुरा काट्ने कुराहरू अथवा अरूलाई यो कुरा काट्ने कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू सुन्नको लागि मेरो कान परमेश्वरले मलाई दिनुभएको होइन।
But my eyes are holy, my ears are holy. Whatever my hands touch, they must only touch that which is clean and pleasing to the Lord.
मेरो आँखाले हेर्ने कुरो, मेरो कानले सुन्ने कुरो, मेरो हातले गर्ने कुरो जो परमेश्वरलाई मनपर्छ, परमेश्वरका कुराहरू गर्नको निम्ति मात्रै यी हात, यी अङ्गहरू परमेश्वरले हामीलाई दिनुभएको हो।
So we can cry out, "Holy, holy, holy," as we want to serve God every day, giving Him ourselves completely.
त्यस कारण हामी प्रत्येक दिन हाम्रो आँखालाई छोएर, हाम्रो कानलाई छोएर, हाम्रो हातलाई छोएर पवित्र, पवित्र, पवित्र भन्दै हामी परमेश्वरलाई मेरो आँखाले, मेरो कानले, मेरो हातले परमेश्वरको पवित्रतालाई चाहिँ मैले सधैँ प्रकट गरिराख्न सकौँ।
So we are studying the charismatic season so that we don't repeat the mistakes that were made in the last move of God.
अब जुन क्यारिस्मेटिक त्यो मुभ अथवा त्यो माहौल अथवा त्यो मौसम हामीले सुरु गऱ्यौँ, अब त्यसलाई अझै उच्चतामा लिएर जानुपर्छ। हामी त्यसमा फेल खानु हुँदैन।
So I'm not going to repeat all the points that we covered last week, but they were very important.
अघिल्लो हप्ता हामीले जति अध्ययन गऱ्यौँ, त्यसलाई फेरि म दोहोऱ्याउन चाहदिनँ। हामी त्यसबाट अगाडि बढ्नेछौँ।
But we'll pick up again from the 11th point, loss of purpose.
हामी 11औँ त्यहाँ पोइन्टमा, 11औँ बुँदामा हामी हेर्नेछौँ।
And Samson, instead of understanding he was called to destroy the Philistines, was feasting with them, marrying them, and playing games and riddles with them.
अब स्यामसन जसले पलिस्तीहरूलाई सर्वनाश गर्न पर्थ्यो, तर पलिस्तीहरूलाई नाश नगरिकन ऊ पलिस्तीहरूसँगै भोज गर्न गयो, उनीहरूसँगै खेल्न गयो, उनीहरूसँगै चाहिँ रमाइलो गर्न अथवा बातचित गर्न ऊ चाहिँ त्यहाँ गयो।
And we must remember that the flesh, the Philistine in us, every one of us, wants us to abort our purpose by touching that which is unclean.
अब पलिस्तीहरूले जहिले पनि जुन परमेश्वरलाई मन पर्दैन, अशुद्ध कुराहरू छुनको निम्ति, त्यसैमा रमाउनको निम्ति, त्यसैमा अल्मलिनको निम्ति हामीलाई त्यसले जहिले पनि शरीरले हामीलाई बाधा दिई त्यही कुरामा अल्झाइराखेको हुन्छ।
But this season has brought us apostles' doctrine first, so that we know how to speak the word of God, which is alive, to bring our flesh into submission to the Spirit.
यो मौसमले चाहिँ जो चाहिँ प्रेरितहरूको शिक्षा जो पहिलो कुरा हो, त्यो कुराहरू ल्याएको छ, जसले गर्दा हामी चाहिँ त्यो परमेश्वरका सिद्धान्तहरूमा, परमेश्वरको वचनको सिद्धान्तमा हामीले आफ्नो शरीरलाई त्यसको अधीनमा, वचनको अधीनमा ल्याउन सक्छौँ। त्यही मौसम चाहिँ प्रेरितीय मौसम हो।
So our purpose on this earth is to remember that we have been sent from the Father
त्यसकारण हाम्रो जीवनको उद्देश्य के हो भनेदेखि परमेश्वरले हामीलाई परमेश्वरको उद्देश्य नै उहाँको निम्ति उहाँले नै हामीलाई चुनेर छानेर पठाउनु भएको हो।
To represent him as his sons who have been adopted into the family of God.
त्यसकारण उहाँको पुत्र हुनको निम्ति हामीलाई उहाँले धर्मपुत्रको रूपमा लिनुभएको छ ख्रिस्ट येशूमा र ताकि हामीले उहाँको सही प्रतिनिधित्व, पुत्रको रूपमा प्रतिनिधित्व जसरी येशूले गर्नुभयो, त्यसरी हामीले पनि गर्न सकौँ।
And we lay down our thoughts and our ways, we take up his mind and his heart, and he begins to live through us.
हाम्रो मन, हाम्रा विचारहरूलाई, हाम्रो कुराहरूलाई हामी प्रभुको हातमा दिन्छौँ, ताकि उहाँले नै हाम्रो मन, हाम्रा विचारहरूलाई उहाँकै मन जस्तो, उहाँकै विचार जस्तो हुनको निम्ति हामीलाई उहाँले लिएर जानुहुन्छ।
So we don't function with a legalistic spirit or a religious spirit, but we function in the spirit of sonship.
त्यस कारण हामी चाहिँ अब नीति नियम कानुन अथवा त्यो धर्म रीति परम्परा अनुसार होइन, त्यो बाध्यतामा होइन, तर हामी चाहिँ पवित्र आत्मामा परमेश्वरका इच्छाहरू बुझेर, उहाँको सिद्ध इच्छा बुझेर आत्मा अनुसार डोर्याइनको निम्ति परमेश्वरले हामीलाई अहिले यो मौसममा ल्याउनु भएको छ।
And the son is one who is a builder of his father's name, a builder of his father's house.
त्यसकारण छोरो भनेको चाहिँ पिताको घर बनाउने, पिताको इच्छा अनुसारको काम गर्ने अथवा बाउको घर बनाउने व्यक्ति चाहिँ छोरा हो।
When Elisha goes to the house of the widow, where the creditor is coming to take away her sons,
जब एलिसा त्यो विधवाको घरमा गयो अनि त्यसपछि जसको छोरो चाहिँ अब दास हुनेवाला थियो अथवा उसका ऋणीहरूले उसलाई आफ्नो दास बनाउन चाहिँ लागेका थिए।
This is found in 2 Kings chapter 4.
दोस्रो राजा 4 अध्यायमा त्यो हामी पढ्न पाउँछौँ।
When the father is missing, the father dies.
त्यो घरमा जब बुवा बितेका थिए, ऊ टुहुरो थियो, बाउ थिएन।
The creditor is coming to take away the sons in the house to turn them into slaves.
अब त्यो छोरो जो हो, त्यसलाई चाहिँ ऋणीहरूले आफ्नो दास बनाउनको निम्ति उनीहरूले लान लागेका थिए।
If I live my walk with the Lord, not having the heart and the mind and the spirit of being a son to him, I end up being a slave because the creditor is the flesh. The creditor is the one who steals me away from the house and the purpose.
त्यसकारण पुत्रको रूपमा हामी खडा हुन सकेनौँ र त्यो पिता र पुत्रको सम्बन्धमा अथवा त्यो सम्बन्धमा हामी अथवा पुत्रको रूपमा खडा हुन सकेनौँ भनेदेखि, हामी टुहुरो बन्यौँ भने अब त्यसलाई भनेदेखि चाहिँ अब जो ऋणीहरू छन् हो, तिनीहरूले चाहिँ अब समातेर उसलाई, त्यो छोरालाई चाहिँ हामी छोराको रूपमा उभिन नसकेको कारण ऊ चाहिँ अब दास हुन जान पर्ने हुन सक्छ।
So our purpose is to see that people are connected back to their heavenly Father, that they are walking confident as the sons of God on the earth.
त्यस कारणबाट हरेक पुत्रहरू अब पितासँग, परमेश्वर पितासँग सम्बन्धमा जोडिनुपर्छ। अनि त्यसले गर्दा पुत्रको रूपमा खडा भएर परमेश्वरको इच्छा अनुसारका कुराहरू गर्न सक्ने छोराको रूपमा खडा हुने हाम्रो काम हो। अब त्यो खडा गराउने त्यो मिसन, त्यो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ।
We understand that God uses representatives on the earth who will father on his behalf, who will shepherd on his behalf.
अब परमेश्वरले हामीलाई त्यो कुरा बुझ्न पनि दिनुभएको छ कि परमेश्वर पिताको तर्फबाट पिताको हृदय भएका बुवाहरू अथवा पिताका हृदय भएका परमेश्वरका मानिसहरू परमेश्वरले आज हामीलाई दिनुभएको छ।
And you have to make sure that the one that is leading you is truly a father with the spirit of the Father. He's not the creditor coming to make you a slave.
त्यस कारण त्यो बाउ त्यस्तो बाउ हो, त्यो चाहिँ पिताको हृदय बोकेको बाउ, जसले चाहिँ जोसँग जोडिँदाखेरि, जोसँग आउँदाखेरि ऊ चाहिँ फेरि त्यो ऋण दिने ऋणी जस्तो हुनु हुँदैन, तर पिताको हृदय भएको व्यक्तिले हामीलाई चाहिँ स्वतन्त्र तुल्याउनुहुन्छ।
Amen.
Amen.
So this lesson is very important for us to understand.
यो जुन हामीले पाठ अध्ययन गरिरहेका छौँ, यो पाठ चाहिँ हामीले बुझ्न अति नै जरुरी छ।
That we mustn't become proud in what we know. We mustn't become proud in what has become easy for us in this season, because we will make the same mistakes as Samson.
तर हामीले जुन कुरा बुझेका छौँ त्यसमा हामीले घमण्ड गर्नुपर्ने कुरा छैन र हामी यदि घमण्डी भयौँ र सही ढङ्गले बुझेनौँ भनेदेखि सजिलैसँग जसरी स्यामसुन पतन भए त्यसरी नै हामी पनि पतन हुने सम्भावना म्याक्सिमम रहन्छ।
So the 12th point is called apostolic seduction.
त्यसकारण 12औँ बुँदामा चाहिँ प्रेरितीय प्रलोभन भन्ने चाहिँ यहाँ भनिएको छ।
You can see it in your notes.
हामी नोटमा हेरौँ त, त्यहाँ प्रेरितीय प्रलोभन, एपोस्टलिक सेड्युक्सन भनेको छ, प्रेरितीय प्रलोभन।
And you'll see how when Samson went down, even his father, who was the apostle to him, also went down and made mistakes.
अब यहाँ स्यामसनको त आफू तिम्नामा गए, झरे, तर छोरोसँगै बाउ पनि सँगै तिम्नामा गएको कुरा हामी यहाँ देख्छौँ।
And we mustn't be the reason why other believers go down to the flesh.
हामीलाई कारण थाहा चाहिँ हुन्छ किन मानिसहरू आत्मामा सुरु भएर फेरि शरीरमा जान्छन्, किन जान्छन् भन्ने कुरा बुझ्न त्यति गाह्रो छैन।
No, we are ascending the mountain of the Lord, and we must be taking as many people as we can along with us.
परमेश्वरको पर्वतलाई माथि उचाल्ने हामी मानिस परमेश्वरका मानिसहरू हौँ, पुत्रहरू हौँ। अनि त्यो आफू मात्रै उचालिने अथवा आफूले त्यो परमेश्वरका पर्वतलाई उचाल्ने मात्र होइन, तर सबै मानिसहरूलाई त्यो पर्वत उचाल्नको निम्ति, पर्वतमा आउनको निम्ति, परमेश्वरको डाँडामा आउनको निम्ति परमेश्वरले हामीलाई त्यो जिम्मेवारी पनि दिनुभएको छ।
The 13th point is about sentimental weakness.
यो 13औँ बुँदामा चाहिँ, 13औँ बुँदामा त्यहाँ नोटमा चाहिँ भावनात्मक कमजोरीका कुराहरू यहाँ भनिएको छ।
Samson married a Philistine woman.
स्यामसोनले पलिस्ती महिलालाई विवाह गरे।
That relationship was not pleasing to God.
हो, त्यो सम्बन्ध, पलिस्तीसँगको सम्बन्ध परमेश्वरलाई मनपर्ने सम्बन्ध थिएन।
We must not remain committed to relationships with people that are going to make us abort the purposes of God.
त्यस्तो मानिसहरूसँग हामीले सम्बन्ध विस्तार गर्नु हुँदैन जसले हामीलाई परमेश्वरको इच्छाभन्दा बाहिर लिएर गएर हामीलाई गलत मार्गमा लैराखेका हुन्छन्, परमेश्वरको मार्गभन्दा अलग लैराखेको, त्यस्ता मान्छेसँग हामीले धेरै सङ्गत गर्नु हुँदैन।
Somebody can be your brother or your sister for a long time. You grew up with them.
कहिले कहिले हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू वरिपरिका छरछिमेकी हुन्छ, तिनीहरूले हामीलाई अगुवाई गरिराखेका हुन्छन्।
But every time you speak to them, afterwards you feel discouraged, you feel frustrated, you feel like you are dirty.
अब जब तिनीहरूसँग कुराकानी गर्दा, सम्बन्ध गर्दा आफैले आफूलाई चाहिँ फोहोरी अथवा त्यति परमेश्वरका कुराहरूमा अथवा सही कुराहरूमा उत्साह प्रेरणा चाहिँ पाइएको हुँदैन। आफूले आफूलाई फोहोरी चाहिँ लाग्न थाल्छ।
Because this person is very critical, always putting other people down, always coming with a "did God really say" attitude, like the serpent said to Eve in the garden.
जहिले पनि त्यो उसँग कुरा गर्दा त्यही अदनको बगैँचामा त्यो सर्पले भने जस्तै साँच्चै परमेश्वरले भन्नुभएको हो त भन्ने जुन प्रश्न सर्पले गर्यो, त्यस्तै खालको होइन, त्यस्तै खालको हो त, यो परमेश्वरबाट हो त, अथवा सधैँ त्यो उत्साहको कुरा होइन, परमेश्वरका कुराहरूमा, वचनमा, विश्वासमा उत्साह दिने कुरा होइन कि खालि प्रश्नै प्रश्न, सधैँ चाहिँ प्रश्नै प्रश्न गर्ने, गनगन मात्रै गर्ने, त्यस्ता खालका व्यक्तिहरूसँग चाहिँ हामीले सम्बन्ध राख्नु हुँदैन।
We cannot continue in inaccurate relationships or remain in inaccurate locations out of sentimental weakness.
त्यस कारण भावनात्मक कुरामा चाहिँ बहकिएर हामी चाहिँ त्यस्ता भावनात्मक सम्बन्धहरूमा रहेर अनि हामी चाहिँ परमेश्वरको उद्देश्य र योजना चाहिँ नबुझ्ने खालको, त्यो अल्मलिने खालको वातावरणमा हामी बसिराख्नु चाहिँ हुँदैन।
If you want more of God and if you want to be called up higher, you have to be prepared to give up certain things, even certain people that are keeping you stuck and holding you back.
त्यस कारण हामी परमेश्वरको उत्तम इच्छाहरू पुरा गर्नको निम्ति त्यस्ता सम्बन्धहरू, भावनात्मक सम्बन्ध जसले हामीलाई तल मात्रै तानिराखेको हुन्छ, तल जाने नै बनाइराखेको हुन्छ, माथि उचाल्ने होइन, हो त्यस्ता कुराहरू हामीले, त्यस्ता सम्बन्धहरूलाई हामीले लिइराख्नुपर्छ, त्यहीँ बसिराख्नुपर्छ भन्ने छैन।
We cannot remain in an inaccurate system just because our parents were involved.
अब त्यो गलत स्थान जहाँ चाहिँ हाम्रा बाउआमा, हाम्रा अभिभावकहरू बसे, अब फेरि हामी त्यहीँ यही हो भनेर जुन ठाउँ हो त्यसैमा सन्तुष्ट भएर बसिराख्ने बेला छैन।
When the Lord speaks to Abraham in Genesis chapter 12, the first words are, "Get out."
त्यसकारण जब अब्राहमसँग परमेश्वर बोल्नुभयो, अनि अब्राहमसँग बोल्दाखेरि परमेश्वरले भन्नुभयो, पहिले सुरुमै भन्नुभयो, तिमी निस्किएर आऊ।
And we have to know what we have to get out from, because that is what it means to be holy. Holy people know how to separate from that which God wants us to leave behind.
त्यसकारण पवित्र हुनु भनेको नै के हो भने आफूलाई अलग गर्ने हो, निस्केर आउने हो है। अब जो परमेश्वरको इच्छा अनुसारको स्थान होइन, त्यहाँबाट निस्केर आउनु नै पवित्र हुनु हो।
First, you get out, then I will show you the land.
पहिला तिमी निस्केर आऊ, अनि त्यसपछि तिमी कहाँ जानुपर्ने, कुन ठाउँमा जानुपर्ने, म तिमीलाई त्यहाँ लिएर जान्छु।
First, you get out, Abraham, then I will make you a great nation.
पहिला अब्राहम तिमी निस्केर आऊ, तिमी निस्केर आयो भनेदेखि बल्ल म तिमीलाई चाहिँ एउटा ठुलो राष्ट्र बनाउने छु।
First, you get out, Abraham, and then I will bless you and I will make your name great.
तिमी निस्केर आयो भने म तिमीलाई आशीर्वाद दिन्छु अनि म तिम्रो नामलाई प्रसिद्ध तुल्याउँछु।
So Samson was not able to get out from the things that were grieving the Spirit.
त्यसकारण पवित्र आत्मालाई दुखित तुल्याउने काम क्रियाकलापबाट स्यामसुन आफै चाहिँ निस्केर आउन सकेन।
The first woman that Samson wanted to marry, he didn't marry.
पहिलो महिला जोसँग परमेश्वर, के अरे, स्यामसोनले विवाह गर्न चाहेका थिए, त्योसँग विवाह गरेनन्।
Because the father of that woman ends up giving her to another man to be married to her on the day of the wedding.
त्यो विवाहको दिनमा स्यामसनले जुन महिलासँग विवाह गर्न चाहेका थिए, त्यसलाई दिएन, तर अर्कै व्यक्तिलाई उनले त्यो स्त्रीलाई विवाह गरी पठाए।
And that woman is later killed.
त्यो महिला पछि गएर मारिइन्।
God gave Samson the opportunity to make things right and to marry somebody who would be clean and not make him break his Nazarite vow.
त्यसकारण परमेश्वरले जुन व्यक्तिसँग विवाह गर्नुपर्ने, त्यही व्यक्तिसँग विवाह गर्नुपर्ने हो र आफ्नो पवित्र त्यो जुन नाजरी अथवा पवित्रतालाई कायम गर्नुपर्ने हो, तर त्यो हुन सकेन। त्यो चाहिँ त्यहाँबाट चाहिँ ऊ अर्को व्यक्ति जो परमेश्वरको इच्छा अनुसारको होइन, त्यतातिर विवाह गर्न पुग्यो।
But if instead of seeing how God has saved him from a mistake that would bring destruction to him, he continues, he goes to a Philistine harlot, and then he goes to Delilah, who was also a Philistine.
अब फेरि ऊ चाहिँ एकपछि अर्को गल्ती गर्दै गयो। ऊ चाहिँ त्यो तिम्नामा गयो, अनि त्यसपछि तिम्नामा मात्रै होइन, त्यो वेश्या कहाँ पुग्न चाहिँ सम्बन्ध राख्न पुग्यो।
Remember what it says in Judges 14, verse number 17.
14को 17 पद, न्यायकर्ता 14को 17 पदमा के भनेको छ, त्यसलाई हामीले सम्झिन जरुरी पर्छ।
It says that the wife of Samson pressed him so much, nagged him so much, put him under so much of pressure to expose the secret of his strength.
त्यो स्यामसनको जुन कमजोरी हो अथवा कहाँनिर उसको शक्ति लुकेको छ, त्यो कुरो पत्ता लगाउनको निम्ति उसले यति धेरै चाहिँ मेहनत गरेकी छन्, यति धेरै उनलाई चाहिँ त्यो के भन्छ, त्यो सिक्रेट पत्ता लगाउनको लागि दबाब दिएकी छन्। त्यो दबाब उसले थेक्न सकेन र अन्तमा उसले भन्ने करै लाग्यो।
And in the same way, the flesh will come back and you'll be tempted. The flesh will nag you, the flesh will irritate you to sell your birthright.
त्यसकारण शरीरले जहिले पनि, शरीरका अभिलाषाहरूले हाम्रो जुन परमेश्वरबाट पाएको हाम्रो जुन पुत्रत्व हो अथवा जन्म, परमेश्वरबाट पाएको नयाँ जन्मलाई शरीरले जहिले पनि आत्मालाई चाहिँ दबाइराख्छ, जहिले पनि आत्मालाई चाहिँ खुम्च्याउने र परमेश्वरको इच्छाभन्दा विपरीत लैजानलाई त्यसले प्रयत्न गरिराखेको हुन्छ।
The flesh will press you to compromise your anointing, to lose your covering, because that is what happened.
त्यसकारण जहिले पनि
His head was shaved.
त्यसकारण जहिले पनि आत्माले शरीर, शरीरले आत्मालाई जहिले पनि त्यो खालको समस्या, त्यो खालको के भन्छ, दबाब दिइराख्छ र अन्तमा जसरी स्यामसनको त्यो कपाल जो नाजरीको हुनुपर्ने त्यो काटियो, त्यसरी नै हाम्रो परमेश्वरको बोलावटलाई, परमेश्वरको उद्देश्यलाई उसले चाहिँ बाट अलग गराउनलाई शरीरले जहिले पनि प्रयत्न गरिराखेको हुन्छ।
And if we are following and listening to somebody who is operating in the flesh, it is the same Philistine spirit that is going to make us lose our grace and anointing.
त्यसकारण त्यो पलिस्ती जो शरीर अनुसार चल्छ, तिनैका कुरा सुनेर, शरीरकै कुरा सुनेर हामी चाहिँ त्यसको पछि लाग्यौँ, त्यसका कुराहरूमा प्रभावमा पऱ्यौँ भनेदेखि हामी चाहिँ परमेश्वरको अभिषेकबाट टाढा हुन्छौँ।
So we must get out from sentimental, carnal attachments, relationships that are compromising our walk with the Lord.
प्रभु परमेश्वरसँग हिँड्ने कुरामा सम्झौता गराउने त्यस्ता खालका भावनात्मक सम्बन्धहरूलाई हामी त्यहाँबाट समयमै अलग हुनुपर्छ र परमेश्वरको सिद्ध र ग्रहणयोग्य इच्छा के हो त्यो जानेर हामीले चाहिँ आफूलाई पवित्र राखिराख्नुपर्छ।
Moving on to the next point, number 14.
14 number बुँदामा हामी हेरौँ।
It says that Samson functioned with a motivation for money, for material things.
Samson चाहिँ त्यो पैसामा अथवा भौतिक कुरामा को लालचमा ऊ चाहिँ परेको कुरा हामी यहाँ 14 नम्बर बुँदामा हेर्छौँ।
He used his gift and he used his anointing to get something from the people. And in this case, he wanted their clothing. He wanted the clothing of 30 men, and he used his gift to kill them.
अब यहाँ स्यामसनले चाहिँ परमेश्वरको वरदानलाई उसले आफ्नो इच्छा पुरा गर्ने, शरीरको इच्छा पुरा गर्ने चाहिँ कुरामा लगायो, जुन चाहिँ यहाँ उसले आफ्नो वरदानलाई 30जना मान्छेको कपडा ल्याउनको निम्ति आफ्नो शक्तिलाई उसले त्यहाँ दुरुपयोग गर्यो।
And this is a very big problem all over the world.
यही नै अहिले संसारको सबभन्दा ठुलो समस्या बनेर आएको छ।
Where people will preach anything, say anything, pretend that they are being led by the Spirit, because all they are concerned with is the size of their offering in the basket.
अब अहिले मान्छेहरूले प्रचार गर्छन्, सिकाउँछन् है, जे पनि गर्छन् आफ्ना इच्छा चाहिँ अनुसार तथा त्यो कति भेटी आउँछ, कति दशांश आउँछ, कति पहिलो फल आउँछ अनि पैसातिर चाहिँ तुलना गरेर अनि यस्तो खालको ओहो, यो त परमेश्वरबाटै यसले गरेको हो कि भने जस्तो चाहिँ देखाउँछन्। तर उनीहरूको भित्री नियत चाहिँ त्यहाँ दशांश लिने, भेटी लिने, फाइदा लिने कुराहरू चाहिँ महत्त्वपूर्ण भइराखेको हुन्छ।
And for those who are pastors and leaders, we must remember you don't live from, you live from the Lord.
त्यस कारण हामी जो पनि पास्टरहरू छौँ, अगुवाहरू छौँ, हामी चाहिँ त्यो दशांश, भेटी अथवा त्यस्ता भौतिक कुराहरूबाट होइन, तर हामी चाहिँ परमेश्वरमा भरोसा राख्ने, परमेश्वरबाट नै, प्रभुमा नै भरोसा राखेर जिउने व्यक्तिहरू हामी हुनुपर्छ।
You don't live from the offerings and the gifts and the honorariums, you live from the Lord.
त्यस कारण हामी चाहिँ कति भेटी आउँछ, कति दशांश आउँछ, कसले कति हामीलाई चाहिँ दिन्छन्, अब त्यस्ता कुराबाट हामी जिउने होइन।
So we must never fall into the trap of preaching or speaking or saying things that will make the people give us money.
अब हामी त्यस्तो नियतबाट हामीले प्रचार गर्नु हुँदैन, त्यस्तो नियतबाट हामीले सिकाउनु हुँदैन कि हामीले सिकाएको, हामीले प्रचार गरेको कुराबाट हामीले पैसा पाएका हौँ अथवा त्यो नियतबाट हामीले चाहिँ काम गर्नु हुँदैन।
We don't sell the gift and the grace. We don't prostitute the gift and the grace for money.
त्यस कारण पैसामा हाम्रो परमेश्वरको दान वरदानहरूलाई हामीले साट्नु हुँदैन अथवा त्यो परमेश्वरका वरदानहरूलाई हामीले चाहिँ बेचेर हामीले चाहिँ पैसामा त्यसलाई साँटफेर गर्ने कुरा आउँदैन।
The Lord who called us, the Lord who has sent us to do the work of the ministry, He is the one who will meet our every need.
प्रभु जसले हामीलाई उहाँको कामको निम्ति बोलाउनु भयो, उहाँको सेवाको निम्ति बोलाउनु भयो, जसले बोलाउनु भयो उहाँ विश्वासयोग्य हुनुहुन्छ हाम्रा सबै खाँचोहरू पुरा गर्नको निम्ति।
And we must be able to speak the word of God with boldness, being more afraid of God than being afraid of the people.
त्यसकारण हामी त्यस कारण हामी परमेश्वरको वचन साहसपूर्वक प्रचार गर्छौँ। हामी कोही मानिसहरूको डर मान्दैनौँ, कसले के भन्ला भनेर हामी धक मान्दैनौँ, तर पुरा निर्भय साथ हामी परमेश्वरको वचनलाई जस्ताको तस्तै सत्यतालाई हामी घोषणा गर्छौँ।
We have to be more concerned with speaking truth and being moved by the Spirit than the money and where it's going to come from.
हामी सत्य कुराहरू घोषणा गर्छौँ, अनि पवित्र आत्माले हामीलाई जे भन्न लगाउनुहुन्छ, त्यो आत्माद्वारा हामी निर्देशित हुन्छौँ, पैसाबाट होइन।
And I have been in meetings over the years where sometimes they will even take 20 minutes to give an offering message.
अब म यस्तो ठाउँमा पनि पुगेको छु कि त्यस्तो ठाउँमा चाहिँ 20 मिनटको भेटीको बारेमा बोलिदिनुहोस् न भन्ने खालका कुराहरू पनि आउँछन्।
And the word that they preached for that day was for the same time, 20 minutes.
अब त्यो 20 मिनटमा उनीहरूले जे बोल्नु भनेको हो अथवा जुन पैसाको निम्ति नै चाहिँ बोलेको कुरा मैले पाएको छु।
We must remember that when the Ark of the Covenant comes into our midst, our church, our family, our homes,
अब हामी जो परमेश्वरको सन्दुक हाम्रो घरमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हामीले लिएर आएका छौँ,
everything will prosper.
जब परमेश्वरको सन्दुक हामी कहाँ आउँछ, त्यो सब त्यसले नै सबै कुराहरू, सबै सम्पन्नता लिएर आउँछ।
So we don't have to motivate the people. We don't have to manipulate the people. We have to keep our eyes on the Lord and make sure that the Philistines are not stealing the ark, but we bring the ark like David back into the family.
त्यसकारण हामी चाहिँ परमेश्वरको सन्दुकलाई जसरी पलिस्तीहरूकोबाट लिएर आए, अनि हाम्रो आँखा चाहिँ, हाम्रो ध्यान चाहिँ त्यो परमेश्वरको सन्दुकतिर हुनुपर्छ, न कि अरू अरू संसारका अरू अन्य कुराहरूतिर होइन, किनभने त्यो हाम्रो ध्यान, हाम्रो मन चाहिँ परमेश्वरको सन्दुक अथवा परमेश्वरका कुराहरूतिर हुनुपर्छ।
And the same Philistines who plucked out the eyes of Samson and put him in chains and made him a performer before all the people in the land,
तिनै पलिस्ती जसले स्यामसनको आँखालाई निकाले र ती मानिसहरूको बिचमा उसलाई तमासा बनाए,
it was the same Philistines who came and stole the ark when Eli and his sons were in charge.
Eli र उसका छोराहरू त्यहाँ पुजारी हुँदाखेरि तिनै पलिस्ती जसले परमेश्वरको सन्दुकलाई चोर त्यहाँबाट खोसेर लिएर आएका थिए।
Eli could not keep his sons walking clean and holy before the Lord. Therefore, the ark was stolen.
एलीका छोराहरू जो पवित्र हुनुपर्थ्यो, जो परमेश्वरको इच्छा अनुसार उनीहरू चाहिँ काम गर्नु पर्थ्यो, त्यो नगरेको कारण त्यो सन्दुक चाहिँ त्यहाँबाट निकालेर पलिस्तीले लिएर गए।
And we mustn't make the mistake in this season where because somebody is rich and they are a big giver, we are afraid to rebuke them when they are doing something that is grieving the Holy Spirit.
त्यहाँदेखि अहिलेको समय हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले चाहिँ धेरै दशांश दिन्छन्, भेटी दिन्छन्, तिनीहरूको प्रभावमा परेर तिनीहरूलाई परमेश्वरको वचन अनुसार अनुशासन यदि हामीले गरेनौँ भने जसरी एलीले गल्ती गरे, अहिले हामीले पनि त्यही उही गल्ती चाहिँ दोहोऱ्याएका हुन्छौँ।
God has sent us. God will take care of our every need.
त्यहाँदेखि परमेश्वरले हामीलाई चुन्नुभएको हो, छान्नुभएको छ, अलग गर्नुभएको हो, पठाउनु भएको हो। जसले हामीलाई बोलाउनु भयो, पठाउनु भयो, उहाँ नै हाम्रा सबै खाँचो र आवश्यकता पुरा गर्न प्रशस्त हुनुहुन्छ। कसैको प्रभावमा हामी पर्नु पर्दैन।
Hallelujah.
Amen. Yes.
Amen. So the next point, point number 15,
Amen. अब हामी अर्को बुँदामा जाउँ, जो 15 नम्बर बुँदा हो।
talks about how the wife of Samson, when he was planning to be married, was given to his best man.
अब जुन महिलासँग विवाह गर्न तय गरिएको थियो स्यामसनको, उसकी श्रीमती चाहिँ उसको लोकन्तलाई हुनलाई दिइयो।
And this is a picture of a church being split.
यो चाहिँ मण्डली अहिले जो फुट्ने क्रम छ नि, मण्डली फुट्ने कुरालाई यसले चाहिँ प्रतिनिधित्व गर्छ।
And the second man in the house, the one that was being raised and has been there with the leader, is the one who betrays him and steals half the church or most of the church.
अब जुन मण्डलीमा दोस्रो व्यक्ति छ, त्यो पास्टरभन्दा तलको, उसले चाहिँ पास्टरलाई धोका दिएर उसले आफ्नो स्वार्थको निम्ति मानिसहरूलाई लिएर जाने गर्दछन्।
And this type of behavior was very common in the charismatic season.
यस्तो खालको व्यवहार अहिलेको जुन क्यारिस्मेटिक जुन मौसम छ, त्यसमा यो दोहोरिराखेको छ।
Because people were lusting after the gift in another person.
त्यस कारण यो हुनुको कारण चाहिँ के भने अरू मान्छेमा भएको वरदानहरूलाई देखेर उनीहरू चाहिँ प्रभावित भएर, त्यसको लोभी भएर अनि उनीहरू चाहिँ त्यो गर्न पुग्छन्।
So when somebody came along and he could preach better, or he could prophesy better, or he could sing or lead the praise and worship better, they would be happy to betray the one that was feeding them for years, and they will go with the new person.
जब कुनै प्रचारक आउँछन्, राम्रो प्रचार गर्ने व्यक्ति, राम्रो चाहिँ वर्सिप लिड गर्ने मान्छे अथवा विभिन्न दान वरदान भएका प्रभावकारी मान्छेहरू देख्ने बित्तिकै वर्षौँदेखि खुवाइराखेको पास्टर, त्यहाँ वर्षौँदेखि उसलाई चाहिँ हुर्काइराखेको व्यक्तिलाई छोडेर उनीहरू त्यो जुन वरदानयुक्त व्यक्ति छ, निको पार्ने वरदान भएको हुनसक्छ, प्रचार गर्ने वरदान भएको हुनसक्छ, राम्रो वर्सिप लिड गर्ने, त्यस्ता व्यक्तिको पछि लाग्न थाल्छन्।
And the way we make sure that this doesn't happen in this season is that we don't exalt the gift. No, we exalt the Lord in the house.
यो मौसममा यो मौसममा हामी वरदानलाई हामी उचाल्दैनौँ, तर हामी चाहिँ वरदान दिनुहुने परमेश्वरमा हामी विश्वास योग्य भएर सेवकाई गर्छौँ। हामी वरदानको पछाडि हामी दौडिँदैनौँ।
We don't exalt our gifts, but we exalt the Word and the Spirit.
त्यहाँदेखि हामी वरदानहरूलाई उचाल्दैनौँ, त्यसमा हामी ध्यान दिँदैनौँ, तर हाम्रो ध्यान चाहिँ परमेश्वरको वचनमा हुन्छ र उहाँको आत्मा र वचनमाले हामी त्यो उचाल्छौँ।
We make Jesus the center of everything that we do. We are not the center.
त्यस कारण हामी प्रभु येशू ख्रीष्टलाई नै केन्द्रबिन्दुमा राखेर, ख्रीष्टलाई नै हेरेर जिउँछौँ अनि ख्रीष्टभन्दा बाहिर हाम्रा आँखाहरू हामी लगाउँदैनौँ।
Teach about the covenantal nature of God and his people.
त्यसकारण यो चाहिँ करारको सम्बन्ध हो, परमेश्वर र उहाँका मानिसहरूसँग बाँधिने करारको सम्बन्ध हो।
And as leaders, we show the example of how we remain covenantal in our marriages, our friendships, and with our Father that the Lord has given to us.
त्यस कारण हामी अगुवाहरू नै त्यो नमुना हुनुपर्छ, जो चाहिँ हाम्रो करारको सम्बन्धमा हामी विश्वासयोग्य हुनुपर्छ। परमेश्वरले दिनुभएका मानिसहरूसँग जुन करारको सम्बन्धमा हामी बाँधिएका छौँ, त्यसमा नै विश्वासयोग्य भएर लागिराख्न हामी एउटा नमुना हुन जरुरी पर्छ।
And we bring the heart and the loyalty of the church not to a man, but to Christ himself.
त्यस कारण हामी त्यो हृदय जो परमेश्वरसँग इमान्दार भएको हृदय, त्यो मान्छेसँग भन्दा पनि परमेश्वरसँग, परमेश्वरलाई हिसाब दिनुपर्ने किसिमबाट उहाँसँग इमान्दार भएको हृदय चाहिँ परमेश्वर खोजिराख्नु भएको छ।
If we are building according to our gift and our ability, remember, there will always be somebody who is more gifted or better than you.
यदि हामी दान वरदानहरूलाई नै ध्यान दिएर हामी चाहिँ काम गरिरहेका छौँ भनेदेखि, त्यसलाई नै हामीले महत्त्व दिइरहेका छौँ भने यहाँ त्योभन्दा पनि दान वरदान भएका अरू मान्छेहरू पनि एकपछि अर्को, कोहीभन्दा कोही कम छैन। त्यस कारण त्यो वरदानकै पछि लाग्ने भने त हामी कहाँ पुग्छौँ थाहा छैन।
But if we are building according to the covenantal family model, where God sets people into the family to become a builder of the family name, They will not leave as we see in this example.
त्यस कारण हामी यही नमुनामा देखे जस्तै यदि हामी परमेश्वरकै कुराहरू र परमेश्वरले चुन्नुभएको, छान्नुभएको, राख्नुभएको व्यक्तिमा हामी करारको सम्बन्धमा बाँधिएर हामी काम गर्छौँ भनेदेखि त्यो चाहिँ विश्वासयोग्य भएर त्यसमै विश्वासयोग्य भएर भइराख्न परमेश्वरले हामीलाई यो मौसममा ल्याउनु भएको हो।
The next point, number 16.
अब 16औँ बुँदामा चाहिँ
Every time that Samson would attack the Philistines, it was after a crisis, it was reactive, it was not proactive.
त्यस कारण यहाँ चाहिँ जतिखेर पनि स्यामसोनले अग्रगामी कदम चाल्नुपर्ने हो, अग्रगामी चाल्नु पर्दा, के अरे, कदम चाल्नु भन्दा पनि ऊ चाहिँ पुनः त्यही काममा क्रियाशील भए। भन्न खोजेको अग्रगामी हुनुपर्नेमा उनी अग्रगामी हुन सकेनन्, तर पक्षगामी भन्छ। त्यो भनेको चाहिँ खालि क्रिया भएपछि प्रतिक्रिया दिने मात्रै, प्रतिक्रिया दिने मात्रै भए, तर अग्रगामी हुन सकेनन्।
So Samson was attacking the Philistines because his wife was taken.
अब यहाँ स्यामसोनले पलिस्तीहरूलाई आक्रमण गरे, कारण उसको श्रीमती उनले लिएर गए अथवा श्रीमती नपाएको रिसको झोकमा उसले चाहिँ पलिस्तीमाथि चाहिँ आक्रमण गरेको छ।
Samson was attacking the Philistines because his eyes were taken.
अब पलिस्तीहरूले उसको आँखा निकालिदिएको कारण रिसको झोकमा उसले चाहिँ बदला लिनको निम्ति पलिस्तीहरूलाई चाहिँ आक्रमण गरेको छ, मारेको छ।
Don't try to deal with the flesh after there is a major crisis.
अब यस्तो खालको जब हामी त्यो शरीर अनुसार चल्छौँ भनेदेखि चाहिँ हामीले त्यो रियाक्सन, त्यो खालि चाहिँ बदला लिने भावनाबाट मात्रै हामीले काम गरिरहेका हुन्छौँ।
Don't be reactive, be proactive.
त्यस कारण हामी रियाक्टिभ हुने होइन, तर प्रोएक्टिभ हुन हामीले सिक्नुपर्छ।
That means we won't even wait for there to be a problem. We will always keep the flesh in subjection to the Spirit.
त्यस कारण जहिले पनि शरीरलाई आत्माको अधीनमा राख्न सिक्नुपर्छ, शरीर अनुसार चल्ने होइन।
We won't only enter into a time of fasting and seeking the Lord when there is a crisis, somebody has had an accident, or there is a major sickness that has come to the body.
जब शरीरमा चाहिँ हामी कमजोर हुन्छौँ अथवा केही दुर्घटना हुन्छ, केही समस्याहरू आउँछ, त्यसपछि फास्टिङ गर्ने, प्रार्थना गर्ने, त्यसपछि परमेश्वरलाई खोज्ने खालको जुन बानी हुन्छ, त्यो चाहिँ रियाक्टिभ बानी हो। त्यस्तो खालको बानी हामीले गर्नु हुँदैन।
No. We live a fasted life continually.
त्यस कारण हामी उपवास बस्नुपर्छ, केही पाउनको निम्ति अथवा केही भएर होइन कि हामी चाहिँ निरन्तर चाहिँ हामी उपवासको जीवन जिउनुपर्छ।
Every day we bring the flesh to go and be crucified upon the cross.
प्रत्येक दिन हाम्रो शरीरलाई येशूसँगै क्रुसमा हामीले टाङ्न जान्नुपर्छ।
And this is how, in a new season, we do not let the devil steal and kill and destroy what God has started in our lives.
त्यस कारण हामीले जुन असल काम परमेश्वरले हाम्रो जीवनमा सुरु गर्नुभएको छ यो मौसममा, त्यसलाई चाहिँ शैतानले नाश गर्न नपाओस्, त्यसलाई बिगार्न चाहिँ नपाओस् भनेर हामी सचेत हुनुपर्छ।
So, whatever the Word of God teaches us is the divine design, is the blueprint, is the pattern. That is what we must be building.
त्यस कारण हामी जुन परमेश्वरले हामीलाई त्यो नमुना दिनुभएको छ परमेश्वरको वचनमा, त्यस अनुसार हामीले चाहिँ बनाउने र काम गर्ने हामीले त्यो प्रतिबद्धता लिएका छौँ।
If the Bible says that after marriage, a man must leave his father and mother and become one as he joins with his wife, that is a divine pattern, and we mustn't violate that.
त्यसकारण परमेश्वरले जुन सुरुमा विवाह गर्नुभयो र उनीहरूले त्यो विवाहको करार बाँधे र उनले बाबुआमालाई जसरी बाइबलले भन्छ, उनीहरूले बाबुआमालाई छोड्छन् अनि उनीहरू एक भइराख्छन्। हो, त्यो एक भइराख्ने त्यो करारको सम्बन्ध हो, त्यो सम्बन्ध चाहिँ आज परमेश्वरले चाहनुभएको छ।
And we must not let the problems of this world or the problems and the excuses that the Philistine, our flesh, brings compromise how we are building upon the truth.
त्यस कारण हामी पलिस्तीले, शरीरले सत्यतालाई चाहिँ अलमल्याउन दिन हुँदैन अथवा सत्यतामै जुन परमेश्वरको इच्छा अनुसारका कुराहरूमा हामीले निर्माण गर्ने व्यक्तिहरू हामी हुनुपर्छ।
If the word of God tells us that we must not be giving bribes and receiving bribes in order to do business,
त्यही हामी व्यापार बढाउनको निम्ति, व्यापार गर्नको निम्ति हामी घुस दिँदैनौँ, घुस लिँदैनौँ।
then we cannot say to the Lord, "Lord, you know how it is in my country. I have to do this."
हामीले यसरी भन्न सक्दैनौँ कि परमेश्वरलाई यस्तै हो, अब हाम्रो देशको नियमै यस्तो छ, हाम्रो कानुनै यस्तो छ, त्यही अनि कम्प्रोमाइज गर्नै पर्यो, हामीले चाहिँ सम्झौता गर्नै पर्यो, अनि हामी कतिवटा कुराहरूमा सम्झौता गरिराखेका छौँ।
Because then you are revealing that your true nature is that of the Philistine, not that of the Nazarite, who must be holy unto the Lord from the day of his birth.
त्यस कारण यो स्वभाव चाहिँ, सम्झौता गर्ने स्वभाव चाहिँ, जसरी पलिस्तीसँग स्यामसनले सम्झौता गरे, उनी चाहिँ त्यो अलग गरिएको, परमेश्वरबाट अलग गरिएको नाजरीको जुन करार हो, त्यो करारमा उनी चाहिँ रहिराख्न सकेनन्। अनि त्यो परमेश्वरले अलग गर्नुभएको व्यक्ति गएर चाहिँ पलिस्तीसँग सम्झौता गरे जस्तै हो।
And too many times we are sowing inaccurate seeds, and then when the harvest of crisis comes, then we want to fast and pray.
जब हामी चाहिँ गलत बिउ रोप्छौँ अनि त्यसपछि गलत नतिजा आउँछ, अनि त्यो गलत नतिजा आएपछि फेरि हामी चाहिँ उपवास गर्ने, प्रार्थना गर्ने, परमेश्वरलाई खोज्ने, त्यस्तै त्यस्तै रियाक्टिभ गर्ने क्या, त्यो समस्या आएपछि बल्ल परमेश्वरका कुराहरूमा खोज्ने खालको जीवन जिराखेका हुन्छौँ।
The Bible says, "Be not deceived."
त्यसकारण बाइबलले भन्छ, धोकामा नपर।
God is not mocked. Whatever a man sows, he will reap.
परमेश्वरमा ठट्टा हुँदैन। परमेश्वरले हामी जे रोप्छौँ, मान्छेले जे रोप्छ त्यसैको कटनी गर्छ।
Now we must receive that truth into our lives and put it into practice every day.
यही सत्यतालाई हाम्रो हृदयमा लिएर यसलाई हामीले दिनदिनै हाम्रो दैनिक अभ्यासमा हामीले त्यसलाई चाहिँ व्यवहारमा ल्याउनु पर्ने हुन्छ।
Because now I have the opportunity every day to sow the word of God into my life.
त्यस कारण हामीलाई अहिले हामीलाई त्यो मौका छ, प्रत्येक दिन नै परमेश्वरले हामीलाई त्यो मौका दिनुभएको छ कि परमेश्वरको सत्य वचन हामीले रोप्न छर्न सकौँ।
To sow the seed of his word into my heart, the ground of my heart.
त्यस कारण मेरो हृदयमा परमेश्वरको सत्य वचन मैले छर्न सकौँ, मैले त्यसलाई लुकाउन सकौँ, त्यसलाई मैले लिन सकौँ र फल फल्ने बनाउन सकौँ।
And like Joshua had to make sure the book of the law remained in his mouth, every day I continue to proclaim and to prophesy and to declare the promises of God over my life and my family and all that God has entrusted to me.
यहोशूले जस्तै परमेश्वरको वचन मेरो मुखमा, मेरो ओठमा र मेरो हृदयमा, मेरो परिवारमा, मेरा सबै कुराहरूमा मैले घोषणा गर्न सकौँ र परमेश्वरको वचनबाटै जिउन सकौँ र परमेश्वरको वचन घोषणा गरेर परमेश्वरको व्यवस्थाबाट म दायाँ बायाँ कतै पनि लाग्न नपरेको होस्।
And we reap the harvest according to the good word and the good seed with the good spirit that we sow into our lives and the family and our city, our community.
हामीले जुन काम गर्छौँ, जुन परमेश्वरको वचनमा समर्पित भएर जुन असल बिउ हामीले राख्छौँ र असल बिउ छर्छौँ भनेदेखि, आफूसँग राख्छौँ भनेदेखि, जुन हामीले लिएका त्यो बिउबाट परमेश्वरले आफ्नो समुदायमा, हाम्रो परिवारमा, हाम्रो समुदायमा, परमेश्वरले हाम्रो राष्ट्रमा असल कुराहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जान्छन्।
If you didn't like the harvest that you were reaping in all the areas of your life in 2025,
अब 2025मा जति पनि कुराहरू हामीले रोपेका थियौँ, त्यसको अब कटनी हामीले गरिराखेका छैनौँ, मतलब अब गर्ने बेला आएको छ अथवा 25मा रोपेको कुरा अब 26मा आउँदैछ।
I've got some bad news for you.
अब तपाईँहरूको लागि एउटा दुःखद खबर यहाँ छ।
Your harvest in 2026 will be exactly the same if you continue to sow the same seeds that you sowed in 2025.
अब जुन 2025मा हामीले जुन बिउ रोपेका थियौँ, त्यस्तै खालको बिउ 2026मा पनि हामीले रोप्यौँ भनेदेखि कुनै नयाँ नतिजा आउँछ भन्ने आशा नगरे हुन्छ।
But if we are fed up and sick and tired of falling short of his glory and not coming to represent him the way he wants us to represent him,
जसरी परमेश्वरलाई हामीले प्रतिनिधित्व गर्न पर्ने त्यो नगरिकन हामी जहाँबाट चुकेका छौँ, त्यो चुकेका कुरालाई हामीले राम्रोसँग मनन गर्न र बुझ्न सकेनौँ भने,
then all we have to do to change the harvest is to make sure that every day we start sowing the right seeds, the accurate seeds, the seeds that will produce the life of God in every field of our life.
हामीले हाम्रो जीवनमा हरेक क्षेत्रमा परमेश्वरको त्यो असल बिउ, त्यो असल वचनलाई हामीले छर्न चाहिँ हामी प्रतिबद्ध बनौँ र त्यसले त्यो प्रतिबद्धता हामीले यो 2026मा गर्नुपर्नेछ।
Hallelujah.
Amen.
So we won't go to the next point. We'll leave it there for today.
आजको दिनलाई हामी यो 16 नम्बर बुँदामै हामी अब यतिमा समापन गरौँ, योभन्दा अगाडि नजाउँ।
But I'll just take 5 minutes to share something with you that the Lord really impressed on my heart for this year.
यो 2026को निम्ति परमेश्वरले मेरो हृदयमा जुन कुरा राख्नुभएको छ, त्यो कुराहरू म 5 मिनटमा तपाईँहरूसँग अहिले 5 मिनट लिएर बाँड्न चाहन्छु।
And it's from the book of Haggai, chapter 1 and chapter 2.
हाग्गैको पुस्तक 1 र 2 पदबाट म केही कुराहरू यहाँ तपाईँहरूसँग बाँड्न चाहन्छु।
And you can open to the book of Haggai.
हामी हाग्गैको पुस्तकलाई हामी खोलौँ। हाग्गै, okay.
And it's just two chapters. I want you to read it in your own time.
तपाईँ आफ्नो समयमा आफूले यो खण्डलाई राम्रोसँग पढ्नुहोला।
And the Lord is saying in verse number 3, he says, "Consider your ways."
त्यहाँ 3 पदमा भनिएको छ, आफ्नो मार्गहरूलाई राम्रोसँग विचार गर।
And he says in verse, sorry, not verse number 3, verse number 5, the Lord of hosts says, "Consider your ways."
यहाँ 3 पदमा होइन, 5 पदमा लेखेको छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर।
And then in verse number 6, he talks about the harvest that the people are reaping.
अनि त्यहाँ 6 पदमा चाहिँ जुन कटनी मानिसहरूले गरेका छन्, त्यसको बारेमा कुरा गरेको छ।
How they sow a lot, but they bring in very little.
तिमीहरूले छर्न त धेरै नै छरेका छन्, तर थोरै मात्र कटनी गरेका छौ।
That whether they eat or they drink, they never have enough.
तिनीहरू खान त खान्थे तर अघाउँदैनथे, पिउन त पिउँथे तर पनि तिनीहरूको तिर्खा मर्दैन थियो।
And we're not talking about natural food and drink. We're talking about that which is spiritual, God wants to feed us from his hand.
यहाँ भनिएको खानेकुरा त्यो भौतिक, अब त्यो खानेकुराको कुरा चाहिँ त्यो आत्मिक खानेकुराको कुरा गरेको हो। पिउने कुरा पनि आत्मिक पिउने कुराको कुरा गरेको हो, भौतिक कुरा गरेको होइन।
And as you would read this verse by verse, you will see that the Lord is saying that no matter what you were doing, I was the one that was blowing away your harvest because you were building your own house and my house has been in ruins.
अब के गर्यौ, कति गर्यौ, त्यो महत्त्वपूर्ण कुरा भएन। के गरियो, कति गरियो भन्ने कुरा महत्त्वपूर्ण भएन, किनभने ती सबै कुराहरू जो परमेश्वरबाट थिएनन्, परमेश्वरको इच्छा अनुसारका कुराहरू थिएनन्, आफ्नै स्वार्थ अनुसारका कुरा थिए, ती सबैलाई परमेश्वरले उडाइदिनु भयो, फुकेर उडाइदिनु भयो।
Will you read verse 9, please, of chapter 1?
9 पदलाई त्यहाँ भनिएको छ, हामी पढौँ। तिमीहरूले धेरै आशा गर्यौ, तर हेर, त्यो थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त? सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नै घरमा व्यस्त छौ।
This was the mistake that Samson made.
यही गल्ती स्यामसनले आफ्नो जीवनमा गरेका थिए।
He forgot that he was called and anointed and gifted to advance the kingdom of God.
अब उसले यो कुरा बिर्सियो कि मलाई परमेश्वरले अलग गर्नुभएको, मलाई परमेश्वरले चुन्नुभएको चाहिँ परमेश्वरको राज्य विस्तार गर्नको निम्ति हो भन्ने कुरा उसले बिर्सी पठायो।
But he was using everything God entrusted to him for his own benefit, for his own selfish needs.
परमेश्वरले दिनुभएका जति पनि कुराहरू थिए, ती वरदान, ती दानहरूलाई उसले आफ्नो स्वार्थ पूर्ति गर्ने साधन बनायो र आफ्ना इच्छा पुरा गर्ने साधन मात्रै उसले बनायो।
And then the Lord says in verse 10 that because of this type of behavior, the heavens will not give its dew and the earth will not give its fruit.
यस्तै खालको व्यवहारले गर्दा यहाँ चाहिँ 10 पदले भन्दछ, यसकारण आकाशले शीत पार्न र पृथ्वीले अन्न उब्जनी दिन रोकिदिएको छ।
And the Lord brings a drought on the land and on all the labor of our hands.
हाम्रा सबै जग्गाहरूमा र हाम्रा सबै मेहनतहरूमा त्यहाँ चाहिँ अनिकाल परेको छ।
And then as you continue to read, you see how the people decided to respond to the stirring up one more time of the Spirit, stirring up of their hearts.
त्यस कारण एकचोटि फेरि हरेक मानिसको हृदयमा परमेश्वरले खलबली ल्याइदिनु भएको छ, सोच्न बाध्य बनाउनु भएको छ।
So God came to the people again in love and in mercy, and he stirs their hearts to come back to seek him first and to make the kingdom of God the priority again.
र फेरि परमेश्वरले मानिसहरूलाई सम्झना गराउनु भएको छ उहाँको दयाले, उहाँको कृपाले, कि उनीहरू फर्किन सकुन् र परमेश्वरले जे चाहनुभएको हो ती कुराहरू गर्न सकुन् र उनीहरू फर्किएर परमेश्वरकै बाटोलाई उनीहरूले अपनाउन सकुन्।
And you'll see in verse 14, the Lord stirs the spirit of Zerubbabel, the spirit of Jehozadak, and all the remnant of the people, the leadership and the people together, their hearts are stirred.
यसकारण 14 पदले भन्दछ, यसकारण परमप्रभुले शाल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो।
And they respond to the stirring of the Spirit, and the Bible says they all come together to work on the house of the Lord of hosts, their God.
त्यो जुन आत्मालाई उहाँले उत्तेजित पार्नुभयो अनि बाँकी रहेका सबैलाई, अनि त्यसपछि तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे।
And it says in verse 15, all of this happened on the 24th day of the sixth month in the second year of King Darius.
यी सबै कुराहरू चाहिँ 15 पदले भन्दछ, दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 20औँ दिनमा तिनीहरूले काम सुरु गरे।
When you go to the next chapter, and if you look at verse 18,
दोस्रो अध्यायको 18 पदमा गएर हामीले हेऱ्यौँ भने,
the people have been faithful for 90 days because the date is given. It says 24th day of the ninth month, 3 months later.
3 महिनापछि यहाँ भनिएको छ, आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो, अर्थात् नवौँ महिनाको 24औँ दिनलाई राम्ररी विचार गर। 3 महिनापछिको कुरा यहाँ छ।
So after a 3-month period of the people remaining in the same spirit that the Lord stirred in their hearts, they are still working, seeking the Lord and building the kingdom, building the temple. God makes some promises to them.
3 महिना जब उनीहरूले लगातार लागेर काम गरिराखे, अनि त्यसपछि परमेश्वरले फेरि तिनीहरूलाई सम्झना गराउनु भयो अनि उनीहरूले जे गर्नुपर्ने थियो त्यो कुराहरू गर्नको लागि उत्तेजित पार्नुभयो।
Will you please read verse 19?
अनि 19 पद फेरि हामी सँगै मिलेर पढौँ। के धनसारमा बिउ अझ बाँकी छ? दाखको लहरा, नेभाराको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन? आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु।
From this day I will bless you.
Yes दिनदेखि, आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु।
And you go to verse 21, and it says the Lord is going to shake the heavens, He's going to shake the earth.
21 पदमा आएर यहाँ परमेश्वरले भन्नुहुन्छ, यहुदाको राज्यपाल यरुबाबेललाई भन् कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु।
He's going to overthrow the kingdoms of darkness.
अनि उहाँले चाहिँ राजकीय सिंहासनहरूलाई पल्टाइदिनेछु।
He's going to destroy the strength of the Gentile kingdoms.
र विदेशीहरूको राज्यको शक्तिलाई म चूर्ण चूर्ण पार्नेछु।
You see, we think it is normal for the Gentile kingdoms to rule over the kingdom of God.
परमेश्वरको राज्यलाई माथि अधिकार गर्ने विदेशी अथवा अन्य जातिहरूको राज्यलाई उहाँले त्यो सामान्य थिएन चकनाचुर पार्नको निम्ति।
God is promising that He wants to not only destroy, but He wants to overthrow their chariots and He wants to bring back the glory again to the house.
अब त्यहाँ विदेशीहरूको शक्तिलाई चूर्ण पार्ने मात्र होइन, म रथहरू र तिनका सवार हुनेहरूलाई पनि पल्टाइदिनेछु र घोडा र घोडचडीहरू आफ्नो दाजुभाइहरूको तरबारबाट काटिनेछन्।
Now, what was very powerful for me as I read this was the 3-month period from the sixth month to the ninth month.
job अब यहाँ जुन मैले यहाँ पढेँ, यसलाई मैले ध्यान दिएर हेरेँ, 6 महिनादेखि 9 महिनासम्मको, नौवौँ महिना, छैटौँ महिनादेखि नौवौँ महिनासम्मको त्यो 3 महिनाको अवधिमा।
Because I remembered that the Ark of the Covenant came into the house of Obed-Edom and remained there for 3 months.
Obed एदोमको घरबाट, के अरे, जुन करारको सन्दुक ल्याइयो र ओबेद इदोमको घरमा राखियो, त्यो 3 महिना त्यो करारको सन्दुक चाहिँ त्यहाँ राखिएको थियो।
And just like we are seeing here, after the 3 months, the Lord blessed and prospered everything in the house of Obed-Edom.
Obed इदोमको घरमा परमेश्वरले त्यो सन्दुक राखिएको 3 महिनापछि सबै कुराहरू परमेश्वरले त्यहाँ त्यो घरलाई आशीर्वाद दिनुभएको छ।
Not only that, but when Mary is carrying the baby Jesus, he's still in her womb.
अब त्यति मात्रै होइन, त्यति मात्र होइन, जब मरियमले आफ्नो पुत्र, पहिलो सन्तानलाई उनले आफ्नो येशूलाई आफ्नो पेटमा लिइन्।
And she goes to visit Elizabeth.
त्यो समयमा जब उनी चाहिँ येशू पेटमा भएको बेलामा एलिजाबेथलाई भेट्न गइन्।
And we know that there is a leaping in the womb. The babies are kicking.
in Mary's womb and Elizabeth's womb, that's a picture of the stirring of the Spirit.
अब जब मरियमले एलिजाबेथलाई भेटिन्, अनि त्यति बेला चाहिँ पेटमा भएको बच्चा उफ्रिएको थियो। त्यो बच्चा युहन्ना चाहिँ पेटमै येशूलाई देखेर उफ्रिएको थियो।
And the Bible says, and Mary stayed with Elizabeth for 3 months.
अब त्यहाँ मरियम चाहिँ एलिजाबेथसँग 3 महिना त्यहाँ रहिन् भनेर बाइबलले भन्छ।
When Moses is born, but the decree is given that every male must be killed,
जब मोशा जन्मिए, त्यसपछि हरेक बालक, त्यो पुरुष चाहिँ, जन्मिएको छोरा चाहिँ मारिने भएको थियो, मारिएको थियो।
All the other parents are allowing for their male children to be killed.
सबै अभिभावकले आफ्नो जन्मिएको छोरोलाई चाहिँ मार्न सुम्पिए।
But Jochebed, the mother of Moses, risks her life, the life of her other children, her husband, and she hides Moses for 3 months.
तर मोशाकी आमाले चाहिँ मोशालाई 3 महिनासम्म लुकाइराखिन्।
So the principle of this 3-month period is that 3 months is the length of a season. We have four seasons in a year, and each season lasts 3 months.
यहाँ 3 महिनाको अर्थ के हो भने हरेक मौसम वर्षमा 3 महिनाको हुन्छ। हरेक 3-3 महिनाको मौसम हुन्छ। अनि त्यो 3 महिनाको मौसम चाहिँ महत्त्वपूर्ण छ, अथवा 3 महिना भन्ने चाहिँ एउटा मौसम हो।
And that you can change the season of your life by responding to the Spirit of God stirring your heart, but you don't change today and then tomorrow you go back to your old ways.
अब यो 3 महिनाको अवधिमा हामीले हाम्रो हृदयलाई हामीले परिवर्तन अथवा जुन सत्य कुराहरू हामी सुन्छौँ, बुझ्छौँ, हामी तुरुन्तै परिवर्तन हुनुपर्छ। यदि हामी परिवर्तन भएनौँ र अर्को अर्को सिजन अथवा अर्को लेभलमा गएनौँ भने र फेरि पुरानै कुरातिर फर्क्यौँ भने त्यो चाहिँ दुःखद हुन्छ।
Too many of us have encounters with the Lord and we know the Holy Spirit is talking to us. And so we respond by changing, but after 3 days, 4 days, 5 days, we forget and we go back to our old ways.
अनि जब जब हामी वचन सुन्छौँ, पवित्र आत्माले हामीसँग केही कुराहरू गर्नुहुन्छ, अनि त्यो कुरालाई हामीले व्यवहारमा ल्याउँदैनौँ, त्यसलाई हामी आज्ञाकारी हुँदैनौँ र 3-4 दिनपछि फेरि त्यसलाई भुलि पठाउँछौँ। के सुन्यो, के बोल्यो, के बुझ्यो, त्यसलाई भुलि पठाउँछ अनि फेरि पुरानै बाटोमा पुरानै प्रकारले चलिराखेको हुन्छ।
We finished off today by talking about not being reactive, but being proactive.
आज हामीले सुने जस्तै हामी चाहिँ बदला लिने अथवा समस्या भइसकेपछि बल्ल चाहिँ परमेश्वरका कुराहरू खोज्ने, दुःखमा परेपछि बल्ल प्रार्थना गर्ने, उपवास बस्ने, वचनतिर ध्यान दिने, त्यस्तो खालको होइन। तर हामी चाहिँ पहिल्यै आफूलाई तयारी गर्ने र परमेश्वरको बाटोमा, परमेश्वरका कुराहरूमा लागिराख्ने चाहिँ व्यक्ति हुनुपर्छ, न कि दुःख पाएपछि बल्ल प्रार्थना गर्ने कुराहरू होइनन्।
Respond to the stirring of the Holy Spirit and continue to sow new seed and continue in a new way at least for 12 weeks. 12 is the number of the government of God.
अब हामी कमसेकम परमेश्वरको वचन आइसकेपछि र परमेश्वर बोल्नु भएपछि हामीले त्यसलाई चाहिँ तुरुन्तै त्यसमै रहिराख्नुपर्छ। बिर्सी पठाउनु हुँदैन। झन् त्यसमा उत्तेजित हुँदै, आत्मामा उत्तेजित हुँदै कमसेकम 12 महिनासम्म अथवा त्यो परमेश्वरको अधिकार, त्यो शासन, त्यो कुरालाई चाहिँ आफ्नो आफ्नो अधीनमा ल्याउन सक्ने हुनुपर्छ।
And we can believe God That there will be a new season that we walk into, a season of prosperity and favor and blessing and fruitfulness for the kingdom of God.
त्यस कारण हामी परमेश्वरले जुन मौसम हामीलाई दिनुभएको छ, हामी त्यसमा लागिराख्यौँ भनेदेखि, असल कुराहरूमा लागिराख्यौँ, परमेश्वरले बोल्नुभएका कुराहरूमा लागिराख्यौँ भने परमेश्वरले हाम्रो जीवनमा समृद्धि लिएर आउनुहुन्छ। उहाँले हामीलाई प्रशस्ततामा डोर्याएर लैजानुहुन्छ।
You see, we want to pray, we want to fast for a week, and we want God to do everything.
हामी चाहिँ के गर्छौँ भने हामी प्रार्थना गर्छौँ, एक हप्तासम्म उपवास गर्छौँ, त्यसपछि परमेश्वरले नै सबै कुरा गर्नुभएको होस् भन्ने हामी चाहन्छौँ।
But I want to say to you that you're seeking the Lord and your time of fasting and prayer brings you to the point where your spirit is now stirred before God.
त्यो प्रार्थना गरेको बेलामा, उपवास बसेको बेलामा कि परमेश्वरको आत्मा चाहिँ आउनुहुन्छ र उहाँले हामीलाई प्रज्वलित पार्नुहुन्छ। परमेश्वरको आत्माले फेरि नयाँ शक्ति, नयाँ तागत र नयाँ ऊर्जा दिनुहुन्छ।
And your eyes must be open to consider your ways and to see the ways of God. And at least for 12 weeks, you believe God that you will walk in a new way in order to see a new season and a new harvest come into your life.
जसै परमेश्वरले हाम्रो आँखा खोल्नुहुन्छ, हाम्रो बाटोहरू, हामी हिँडिराखेको बाटोहरूलाई उहाँले देखाउनुहुन्छ, कहाँनिर हामी चुकेका छौँ। अनि कमसेकम ती कुराहरू सच्याएर कमसेकम 12 हप्ता त हामी परमेश्वरको कुराहरू देखेर त्यो अनुसार गर्न सक्ने हुन सकौँ न।
Verse 12 of chapter 1 says, "The people obeyed the voice of the Lord."
12 पदले भन्छ, एक अध्यायको 12 पदले भन्छ, परमेश्वरका कुराहरूलाई सुनेर उनीहरू त्यसमा आज्ञाकारी बने।
And it says that the people feared the presence of the Lord.
अनि त्यहाँ वचनले भन्छ, परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ डराए अथवा कामे।
Apostolic prophetic people are able to take the word and apply it and walk in it continually.
त्यसकारण परमेश्वरका प्रेरितीय मानिसहरू चाहिँ परमेश्वरको वचनलाई लिएर त्यसलाई व्यवहारमा लाउँछन् र त्यो चाहिँ निरन्तर गरिराख्छन्। एकछिन गर्ने, एकछिन छोड्ने होइन, तर निरन्तर त्यसलाई अगाडि बढाइराख्छन्।
In the charismatic season, they could speak the word, but they couldn't walk in it.
अब क्यारिस्मेटिक सिजनमा चाहिँ अथवा क्यारिस्मेटिक सिजनका मानिसहरू चाहिँ परमेश्वरको वचन त बोल्छन्, तर बोले अनुसार गराइ र भनाइमा धेरै अन्तर हुन्छ।
And may the Lord help us to see that we bring a new season of His glory and His might, majesty into the church as we consider our ways and come to the place of obeying the voice of God.
परमेश्वरको वचन मानेको, परमेश्वरको शब्दलाई सुनेको कारण, हामी उहाँको आज्ञाकारी भएको कारण परमेश्वरको महिमा, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा प्रकट हुन सकोस्।
I didn't plan on sharing this with you, but as we were talking about being proactive, the Lord reminded me about this.
मैले यो सुरुमै तयार गरेको थिइनँ, तर जसै जसै म यहाँ कुरा गर्दै गएँ, पवित्र आत्माले मलाई यो कुराहरू बोल्नको निम्ति, भन्नको निम्ति प्रेरणा दिनुभयो।
And this is something that we are doing as a family and with our local house. It's now our third week of walking in obedience to new things as we are trusting God to see a new harvest.
अब यो पनि हाम्रो अहिले तेस्रो हप्ता हो, जो चाहिँ हामीले नयाँ कुराहरू सुनेर, परमेश्वरको इच्छा अनुसारका कुरा सुनेर हामीले अब यसलाई अगाडि लैजाँदैछौँ र यसलाई हामीले व्यवहारमा ल्याउने प्रयत्न गरिरहेका छौँ।
If you don't like the harvest you have been reaping up to now, change the seeds that you have been sowing and do it continually, at least for 3 months.
कमसेकम 3 महिनासम्म जुन बिउ हामीले पाएका छौँ, त्यसलाई राम्रोसँग हामीले रोप्यौँ र त्यसलाई राम्रोसँग व्यवहारमा ल्यायौँ भनेदेखि हामीले चाहिँ जुन कटनी गर्नुपर्ने हो, परमेश्वरले सही कटनी हामीलाई दिनुहुनेछ।
Amen. The Lord bless you all.
Amen.